सम्पूर्ण मित्रहरूलाई र हाम्रा र पत्रकार बन्धुहरू, सम्पूर्ण पत्रकार बन्धुहरूलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। साथै यो कार्यक्रममा आएर हाम्रो शोभा बढाइदिएर हाम्रो निमन्त्रण स्वीकार गरेर यहाँ आएर हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दाताहरूको तपाईँहरूको उसले गर्दा, हाम्रो सहयोगले गर्दा हामी आज कार्यक्रम सफल भएका छौँ। र मैले यो उद्घाटन समारोहमा भनेको थिएँ, हामी 2 वर्षभित्रमा हामी कम्युनिटी सेन्टर बनाउँछौँ र तपाईँको सहयोगले गर्दाखेरि हामी यो कुरामा सफल भएका छौँ र हामी 2 वर्षमा पक्कै पनि अब कम्युनिटी सेन्टर बनाउँछौँ भन्ने हामीलाई विश्वास, हाम्रो एउटा आत्मबल बढेको छ। यो सबैको ऊ भनेको तपाईँ दाताहरू हो। सम्पूर्ण $1देखि लिएर र लाखौँ डलरसम्म दिने दाताहरूलाई म नमन गर्न चाहन्छु। र साथै सम्पूर्ण मेरो हाम्रो कार्य समितिका साथीहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, खाना प्रायोजन गर्ने सङ्घ संस्थाका साथीहरू, भोलिन्टियर, रातोरात भोलिन्टियर खट्ने साथीहरू र उपसमितिका संयोजक साथै सम्पूर्ण सदस्यहरू सबैलाई यो म कार्यक्रम संयोजकको आधारको हैसियतले धन्यवाद दिन चाहन्छु। कुनै गल्ती भयो होला, गल्ती भएकोमा हामी माफी माग्न चाहन्छौँ। केही गल्ती हुन्छन्, मानवीय गल्ती हुन्छन्, हामीले अब त्यति अर्गनाइज तरिकाले गर्न पनि सकेन होला, तर पनि हामीले यो यज्ञ तपाईँहरूको सहयोगले सफल गर्न सक्नुपछि हामीले सफल भयौँ। र त्यसै गरी सम्पूर्ण हामी यो हल हामीले उपलब्ध गराएर र हामीले सहयोग गर्ने हाम्रो लामाजीहरू, सम्पूर्ण लामाजीहरूलाई धन्यवाद दिन चाहन्छु। हामीलाई धेरै घचोपचो गऱ्यौँ र पनि उहाँले हामीलाई धेरै माया गर्नुभएको छ र यसको गोएटो फाउन्डेसनको मुख्य लामाजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै सम्पूर्ण सहयोगी मित्रहरूलाई जो हामीलाई सहयोग गर्न आउनुभएको छ, हामीसँग अहोरात्र खट्नुहुने हाम्रो साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र नेपाली एसोसिएसनका भूपू प्रेसिडेन्टहरू जसले चाहिँ यो हाम्रो यो अभियानलाई यहाँसम्म ल्याउन सहयोग गर्नुभयो, उहाँलाई पनि म सम्झन चाहन्छु। र सबैलाई एकमुष्ट हामी धन्यवाद दिन, हामी समय कम छ, हामी लामो भाषण गर्न पनि चाहन्नौँ र सबैलाई म एकमुष्ट धन्यवाद दिँदै म माइक हस्तान्तरण विदेश कार्कीज्यूलाई दिन चाहन्छु। धन्यवाद।
धन्यवाद ईश्वर दाई, हजुरले देखाएको हिम्मतले नै हामीले आज यो कार्यक्रम गर्ने जमर्को गऱ्यौँ र साँच्चीकै यो एक ऐतिहासिक सफलताको मोड हो। अब यति भन्दै हामीले हरेक सत्रमा संयोजकज्यूलाई र अध्यक्षद्वयहरूलाई हामीले हजुरहरूमा चिनाइरह्यौँ। म यस धार्मिक महोत्सवको सहसंयोजकका रूपमा रहनुभएको सुरेन्द्र मल्ल दाई र कुमार डोम दाईलाई पनि हामीसँग आएर उभिदिनु हुन म अनुरोध गर्न चाहन्छु। उहाँहरू दुईजनाको हामीले नाममा प्रकाश नपारे पनि उहाँहरूले अहोरात्र खटेर सहसंयोजक स्वरूप यस कार्यक्रमलाई भव्यता र सभ्यतापूर्वक सम्पन्न गर्न हामीलाई मद्दत गर्नुभएको थियो। अब म नेपाली एसोसिएसन अफ नर्दर्न क्यालिफोर्नियाले अग्रपन्थीमा रहेर आयोजना गरेको यस सफल धार्मिक महोत्सव सम्बन्धी आफ्ना केही शब्दहरू राखिदिन हुन म नेपाली एसोसिएसन अफ नर्दर्न क्यालिफोर्नियाका अध्यक्ष श्री रविन्द्र राईज्यूलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
आदरणीय यस धार्मिक महोत्सवका प्रमुख आदरणीय वाचन प्रवीण दीनबन्धु पोख्रेलज्यू, त्यस्तै नेपाली एसोसिएसन नर्दर्न क्यालिफोर्नियाका भूतपूर्व अध्यक्षज्यूहरू, गङ्गाप्रसाद दगडीज्यू, त्यस्तै यहाँ उपस्थित हुनुभएका अन्य नेपाली एसोसिएसन नर्दर्न क्यालिफोर्नियाका भूतपूर्व प्रेसिडेन्टज्यूहरू, कार्य समितिका साथीहरू र विभिन्न सङ्घ सङ्गठनबाट पाल्नुभएका सम्पूर्ण सहकर्मी सङ्गठनका साथीहरू, अध्यक्षज्यूहरू, कार्य समिति साथीहरू, साथै यस धार्मिक महोत्सवमा पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरू जसले हाम्रो आवाजलाई संसारको कुना कुना पुर्याउनु भएको छ। त्यस्तै नेपाली एसोसिएसन नर्दर्न क्यालिफोर्नियाले अघि सारेको एउटा अभियान, एउटा युद्ध नेपाली कम्युनिटी सेन्टरका तदर्थ समितिका अध्यक्ष उत्तम कार्कीज्यू, त्यस्तै संयोजक सुरेन्द्र मल्लज्यू, यस धार्मिक महोत्सवका संयोजक सुरेन्द्र मल्लज्यू, सहसंयोजक कुमार धोङज्यू, संयोजक ईश्वर सिटौलाज्यू, साथै यस धार्मिक महोत्सवमा विभिन्न समयबाट आफ्ना व्यस्तताको बावजुद यस धार्मिक सफल 7 दिन 8 दिन आएर हामीलाई हौसला प्रदान गर्दै यो धार्मिक महोत्सवलाई सफलताको चुलीमा पुर्याउनु हुने सम्पूर्ण भक्तजनहरू म नेपाली एसोसिएसन नर्दर्न क्यालिफोर्निया तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँहरूको सहयोग, यहाँहरूको सहभागिता र यहाँहरूको जुन उत्सर्गले आज हामीलाई एउटा सफल धार्मिक महोत्सव बन्न सफल भएका छौँ। यदि यहाँहरूको सहभागिता र यहाँहरूको सहयोग नभएको भए हामी यो सफलताको चुलीमा पुग्न सक्थ्यौँ या सक्थेनौँ भन्ने कुराहरू एकातिर छ भने यहाँहरूको एकदमै उत्साहजनक उपस्थिति र उत्साहजनक यहाँहरूको आर्थिक सहयोगको लागि म नेपाली एसोसिएसन नर्दर्न क्यालिफोर्निया तर्फबाट र यो धार्मिक महोत्सवको मुख्य आयोजक र नेपाली एसोसिएसन नर्दर्न क्यालिफोर्नियाले सुरु गरेको एउटा युद्धलाई एउटा अन्तिम टुङ्गोको एउटा कर्नरसम्म, कुनासम्म पुर्याउनमा सहयोग गर्नुभएकोमा आयोजकको तर्फबाट यहाँलाई म धेरै धेरै धन्यवादको साथ यहाँसँग कृतज्ञता ज्ञापन गर्दछु। साथै मेरो कार्य समितिको साथीहरू जसले चाहिँ नि मलाई साथ दिएर अहिले यहाँसम्म यो सफलताको पुर्याउनु भयो, सम्पूर्ण मेरो कार्य समिति साथीहरूलाई पनि म धन्यवाद दिँदै सबै हाम्रो नेपाली एसोसिएसन तर्फबाट सबै सहभागी संस्थाहरू, पत्रकार साथीहरू सबैलाई म मुरी मुरी धन्यवाद साथ कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद।
धन्यवाद न्यान्सका अध्यक्ष प्रवीण राईज्यू। अब हामीले आज यो अभियानलाई सफलतापूर्वक सम्पन्न गर्यौँ। यसरी नै हाम्रा छिमेकीहरू एलएमा केही वर्ष अगाडि यस्तै किसिमको अभियान पुरा गरेर सफलतापूर्वक उहाँहरूले पशुपतिनाथ बुद्ध फाउन्डेसनको इस्ट्याब्लिसमेन्ट गरेर सञ्चालनमा गइसक्नुभयो। उहाँहरूसँग आफ्नो अनुभव साटासाट गर्न पनि र हामीलाई प्रेरणादायी भूमिका निभाउनको लागि पनि हामीले प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेका थियौँ महामहिम वाणिज्य दूत श्री ऋषि ढकाल। हामी ऋषि ढकालज्यूबाट केही प्रेरणादायी शब्दको लागि अनुरोध गर्दछौँ। धन्यवाद।
हजुर, thank you Hitesh. यस आयोजक कमिटीका अध्यक्षज्यू, हाम्रा र मेरा भन्नुपर्दा स्पेसल र मेरा पनि हाम्रा पनि गुरु पंडित दीनबन्धु पोख्रेलज्यू र उहाँका मम्मी, सम्पूर्ण उपस्थित कम्युनिटीका साथीहरू, यहाँ उपस्थित रहनुभएका सम्पूर्ण दिदीभाइ तथा दाजुबहिनीहरूमा सादर नमस्कार गर्दछु। तपाईँहरूले सोच्नुभएको र देख्नुभएको कम्युनिटी सेन्टरको सपना पुरा हुने क्रमको कोसेढुङ्गाको रूपमा आजको महापुराणले एउटा गतिशीलता लिएको छ र यसलाई निरन्तरताको रूपमा यहाँ आज जति पनि साथीहरूले एउटा सङ्कल्प गर्नुभएको छ, सङ्कल्प गरिएको रकम कम्युनिटीका साथीहरूले र कम्युनिटीभित्र बस्ने साथीहरूले विशेष गरेर पहिला आफूले चुक्ता गर्नुपर्छ होला, त्यसपछि तपाईँहरूले अरूसँग माग्न सजिलो हुन्छ। यो हाम्रो लस एन्जलसमा पशुपति बुद्ध फाउन्डेसन हामीले सञ्चालन गर्दै गर्दा हिजोको दिनमा हामीले जुन कुराहरूको अनुभव हामीले बटुलेका थियौँ त्यो कुराहरू हामी तपाईँहरूलाई सेयर पनि गर्न सक्छौँ। अरू मिटिङहरूमा फोनमा हामी यस कस्तो किसिमको कुराहरूबाट यो पैसाहरू उठाउने कार्यलाई सफलता पाउन सकिन्छ भन्ने कुराहरू यहाँ हामी सेयर गर्न सकिन्छ। र पहिलो कुरो मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, र जति पनि कमिटीको साथीहरू हुनुहुन्छ र जति पनि पैसा दिने जो जो सङ्कल्पकोमा अगाडि हुनुहुन्छ उहाँहरूले कम्युनिटीको लागि पहिलो चुक्ता गरेर मात्र अर्को साथीहरूसँग पैसा माग्न लाग्नुहोला। त्यति भएन भने तपाईँले दिनु भएन भने आफू चाहिँ चुक्ता नगरी म कहाँ आउने भन्ने चाहिँ वातावरण सिर्जना हुन्छ, त्यसले कम्युनिटीलाई अर्को घाटा पर्छ। त्यो भएर सम्पूर्ण साथीहरूले त्यो एउटा कुरा गर्नुहोला। र अर्को चाहिँ जति पनि यहाँ चन्दादाताहरूले सङ्कल्प गर्नुभएको रकमहरू छ, यथाशक्य चाँडै दिनुहोस् र सम्भव छैन भने केही रकम मासिक रूपमा दिनुहोला। र कम्युनिटी सेन्टर बनाउने रूपमा जति पनि यहाँ हुनुहुन्छ यहाँहरूले मासिक रूपमा एउटा फर्म तयार गरेर पेपलको कुनै एकाउन्ट सेटअप गर्नुहोस् र त्यसमा मन्थली 20-30 डलर 50 डलर सङ्कल्प लिनुहोस् उहाँहरूबाट, फेरि कमिटमेन्ट लिएर त्यो चाहिँ हामीले सबैबाट 500 1000जना कति बनाउन सकिन्छ, 5 रुपियाँदेखि लिएर 10 रुपियाँ 20 रुपियाँ बनाउनु भयो भने त्यसको निरन्तरताले हामीलाई भोलि ब्याङ्कबाट पैसाहरू लिनको लागि त्यसले सुविधा दिन्छ। किनभने कम्युनिटी सेन्टरमा पैसा मात्रै ब्याङ्कमा छ भने पनि हामीलाई त्यो नपाउन सकिन्छ। त्यसको एउटा हामीसँग आय स्रोत के हो भनेर देखाउँदाखेरि हामीसँग यति मेम्बर छन् र हाम्रो आर्थिक मन्थली यति छ भनेर देखाउने चाहिँ स्टेटमेन्टहरू हामीसँग तयार हुन्छ। त्यसको लागि यहाँहरू एउटा तयार हुनुहोला। र मैले यहाँबाट आजभन्दा 10 वर्ष अगाडि, 9-10 वर्ष अगाडि हामीले 2010-11मा जुन पुराण महापुराण लगायौँ र एलएका साउदर्न क्यालिफोर्नियाका जति पनि साथीहरूले हामीलाई जुन किसिमको सहयोग गर्नुभयो र नेपाली कम्युनिटी सेन्टर पशुपति बुद्ध फाउन्डेसनको एउटा हामीले जुन बुद्ध र पशुपति फाउन्डेसनको एउटै प्राङ्गणमा कसरी लान सकिन्छ भन्ने कुरा जुन हामीले एउटा अनुभव र त्यसको अभियानमा एउटा कोषे ढुङ्गाको रूपमा श्री पशुपतिनाथ फाउन्डेसन रह्यो र अमेरिकाका विभिन्न सहरहरूमा अहिले कम्युनिटी सेन्टर र पशुपति बुद्ध मन्दिरका अवधारणाहरू आएका छन्। म सम्पूर्ण कम्युनिटीका साथीहरू र अमेरिकाका विभिन्न सहरमा र विशेष गरेर नेपालीहरूको जनसङ्ख्या घनत्व धेरै भएको ठाउँमा यस्ता किसिमका कम्युनिटी सेन्टरहरू बनाएर नेपाली र नेपालीको पहिचान दिलाउने एउटा हाम्रो आइडेन्टिटी नेपाली भएर रहँदै गर्दा हामीले आफूले आफूलाई चिनाउने आधारहरू खडा गर्ने नेपालीको पहिचान सहितको नेपाली कम्युनिटी सेन्टर हाम्रो संस्कार र संस्कृति र हाम्रा धरोहरहरू र हाम्रो आफ्नो वेशभूषा, भाषा र साहित्य जस्ता कुराहरू हामीले त्यस कम्युनिटी सेन्टरमा सुरु गर्नुपर्छ र त्यसले हाम्रो आफ्नो पहिचान दिन्छ। त्यो पहिचानसँगै हामी यहाँको लोकल गभर्मेन्ट लगायतको उसमा हाम्रो इन्टिग्रिटीको प्रोसेसहरू सुरु गर्न सकिन्छ। यसको लागि कम्युनिटीमा लिडरसिप लिएर बस्ने सम्पूर्ण साथीहरूलाई आफ्नो लोकल गभर्मेन्टसँगको एउटा तपाईँहरूको सम्बन्धलाई विकास गर्नुहुन म अनुरोध गर्दछु, जसबाट काउन्टीबाट तपाईँहरूको त एउटा इक्जाम्पलै छ, काउन्टीबाट जुन सुविधा पाएर यहाँहरू जग्गा लिनुभएको छ, अब भोलि फेरि भवन निर्माणको प्रक्रियाहरू आउँछ, त्यसमा पनि यस्ता सुविधाहरू लिन सकिन्छ। त्यसको लागि हामीलाई नम्बरको आवश्यकता हुन्छ। त्यो नम्बर भनेको तपाईँहरूको इन्भल्भमेन्ट हो र त्यो इन्भल्भमेन्ट एउटा जगाउनु होला। र मैले यहाँ आज यति ठुलो सङ्ख्यामा जति समुदायका मान्छेहरू आउनुभयो र खुलेर दान गर्नुभयो र यसबाट म अति नै खुसी भएको छु र मैले पनि सकेको केही सानो रकम उहाँदेखि एलएदेखि आएर यहाँहरूलाई तपाईँहरूलाई सहयोग गर्न पाउनु आज मेरो अहोभाग्य हो। र यसमा हाम्रा साथीहरू यस क्षेत्रमा रहनुभएका सक्रिय जति पनि कम्युनिटीका लिडरहरू हुनुहुन्छ उहाँहरूलाई पुनः पनि भन्न चाहन्छु र हाम्रो कम्युनिटी सेन्टर बनाउँदै गर्दा तपाईँहरूको भूमिका र तपाईँहरूको दायित्व तपाईँहरूबाटै सुरु हुन्छ। यहाँहरूले त्यति कुरा पनि ध्यान दिनुहोला। हामी आफै सक्रिय नभइकन आफू नै पहिला त्यो कार्यहरू नगरिकन अरूलाई हामीले ती रिक्वेस्ट गर्नु पनि अलि आवश्यकताभन्दा बाहिरको कुराहरू र उहाँहरूले सोच्ने दृष्टिकोणमा र हेर्ने कम्युनिटीलाई हेर्ने दृष्टिकोणमा अलिकति परिवर्तन नहोस् भन्नको लागि त्यो कमिटी जो अगाडि बढ्दैछ उहाँहरू पहिला तयार हुनुहोला र त्यसले तपाईँहरूलाई उहाँहरूको ढोका नक गर्नसम्म जानको लागि र अनुरोध गर्नको लागि बाटोहरू खुल्ला हुन्छ। र म यही भन्न चाहन्छु, अन्त्यमा गुरुजीले अमेरिकाको यात्रामा महापुराणको माध्यमबाट नेपाली समाजमा जुन एउटा आयाम लिएर आउनुभयो त्यसको लागि म गुरुजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी समय र परिस्थिति, ठाउँ र काल अनुसार एकै ठाउँमा रहे पनि मानिसहरूले लिएको हरेक कालखण्डमा धेरै किसिमका मान्छेहरू जन्मिन्छन्। त्यस्तै एउटा अभियन्ताको रूपमा हाम्रो गोर्खामा जन्मिरहेका पण्डितजी आज नेपाली समाजको रूपान्तरणको लागि भाषा र साहित्य, संस्कार र संस्कृति जगेर्नाको एउटा माहौलमा जसरी सक्रिय रहनुभएको छ, उहाँलाई म आउने दिनहरूमा उहाँका कार्यहरू सफल हुँदै जाउन् र हामीले पनि सहयोग गर्न पाइयोस् र जुन अभियानमा उहाँ लाग्नु भएको छ त्यो अभियानमा पनि बे एरियाका साथीहरूले उहाँलाई सहयोग गरिदिन म अनुरोध गर्न चाहन्छु। र फेरि पनि पण्डितजीलाई यहाँ आएर बे एरियालाई एउटा कम्युनिटी सेन्टर बन्ने जुन वातावरण सिर्जना गरिदिनु भयो, जुन हिसाबले आज आठौँ दिनसम्म उहाँ लगातार रूपमा यो कम्युनिटीसँग रहेर, जुन स्ट्राटेजीमा रहेर जसरी हाम्रो भाषा, साहित्य, संस्कार र संस्कृति जस्ता कुराहरू र हाम्रो आफ्नो आइडेन्टिटी बनाउने कुराहरूमा जुन भूमिका उहाँले खेल्नुभयो त्यसको लागि म गुरुजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सबैले एकचोटि अब अन्तिम अन्तिममा उहाँलाई एउटा तालीले फेरि गडगडाट रूपमा चाहिँ सम्मान गरौँ र उहाँ हामीलाई आजको दिनमा एउटा कम्युनिटी सेन्टर बनाउँदा उहाँको आवश्यकता छ। भोलि भवन निर्माण गर्दै गर्दा पनि गुरुको फेरि आवश्यकता हुन्छ, त्यो दिनमा पनि हामीले गुरुलाई बोलाएर त्यस्तै किसिमका धार्मिक कार्यहरू गर्न सक्ने वातावरण र उहाँप्रतिको श्रद्धा तपाईँहरू सबैमा रहिरहोस् भन्ने शुभकामना र अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद ऋषि दाई, तपाईसँग हामीले कसरी यो कम्युनिटी सेन्टरलाई अगाडि बढाउने सम्बन्धी साँच्चै नै धेरै परामर्शहरू गर्नेछौँ। हामीले हजुरलाई बिचबिचमा धेरैचोटि हजुरको अनुभव बाँड्न दुःख पनि दिनेछौँ। यति भन्दै आजको यस समापन समारोहमा समय रहेको भए हामीले धेरै समाजका अग्रजहरूलाई, सङ्घ संस्थाका सभापतिहरूलाई, प्रतिनिधिहरूलाई हामीले समय दिएर आज हामीलाई यस कार्यक्रम सम्पन्न हुने प्राङ्गणसम्ममा हाम्रो भलन्टियरिङ गर्ने साथीहरूलाई, हाम्रो साङ्गीतिक क्षेत्रमा सहयोग गर्नुहुने साथीहरूलाई, हाम्रा आगन्तुक पाहुनाहरूलाई, खाना खुवाएर सहयोग गर्नुहुने सङ्घ संस्थाहरूलाई लगायत सबैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई हामीले सम्मानपत्र, कदरपत्रहरू तयार गरेका थियौँ। तर अब कार्यक्रम निकै नै ढिलो भइसकेको हुनाले हामीले त्यो अब छिट्टै नै अर्को कुनै कार्यक्रम मार्फत त्यो गर्नेछौँ। हामीले कसैलाई पनि बिर्सेका छैनौँ। तपाईँहरू सबै सम्माननीय हुनुहुन्छ। तपाईँहरू सबैको मद्दतले गर्दा नै आज हामी यस धार्मिक महोत्सवलाई सफल र ऐतिहासिक महोत्सव बनाउन सफल भएका छौँ। यति भन्दै म एउटा यस धार्मिक महोत्सव 2018 का सबैभन्दा उच्च चन्दादाताहरूलाई आजको प्रमुख अतिथि मार्फत यो सम्मान पत्र दिन हुन म अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ यज्ञलाल श्रेष्ठ र टिन्दु शेर्पा श्रेष्ठ। उहाँहरू यस धार्मिक महोत्सवको सबैभन्दा उच्च चन्दादाता भएर हामीलाई प्रेरणा दिनुभएकोमा धेरै धेरै धन्यवाद। उहाँ दानदाताहरूको सबैभन्दा अग्रपन्थीमा हुनुहुन्छ। यसै गरी 25,000 भन्दा बढी दान दिने दानदाताहरू हामीमा अब औँलामा गन्न नभ्याउने भइसक्नु भएको छ। उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ र यति भन्दै गर्दा म फेरि के पनि बिर्सन चाहन्न भन्ने त्यो $5 दिनुभएका अभियन्ता, त्यो $20 दिनुभएका दानदाताहरूलाई पनि म बिर्सन चाहन्न। यति भन्दै अब यहाँ आबद्ध भएका र आबद्ध हुन लामतम्न भएर बस्नुभएका अन्य सङ्घ संस्थाहरूलाई पनि प्रतिनिधित्व गर्दै सबैको सामूहिक तर्फबाट एनसीसीका अध्यक्ष श्री उत्तम कार्की दाईलाई आफ्नो भनाइ राख्दै यस कार्यक्रमको अन्त्य भएको पनि घोषणा गरिदिनु हुन म आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुने श्री उत्तम कार्की दाईलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक प्रदेश कार्कीज्यू। यस महान कार्यका गुरुदेव दीनबन्धु पोख्रेलज्यू र आजका प्रमुख अतिथिज्यू, सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू र हाम्रा पत्रकार साथीहरू र विभिन्न ओहदामा रहेर सामाजिक सेवा गर्दै गरिरहनुभएका आदरणीय व्यक्तित्वहरू र यस नर्दर्न क्यालिफोर्नियामा बसोबास गर्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म उत्तम कार्की नेपाली कम्युनिटी सेन्टरको अध्यक्षको हैसियतले यहाँहरूलाई यस महान कार्य जुन उद्देश्यले हामी गरिरहेका थियौँ, यो उद्देश्य पुरा गर्नलाई हजुरहरूले दिएको योगदानबाट आज पुरा भएको छ। यहाँहरूलाई मैले हृदयदेखि धन्यवाद दिनै पर्छ। यहाँहरूले हाम्रो आवश्यकतालाई महसुस गरेर, हाम्रो उद्देश्यलाई महसुस गरेर यहाँहरूले जुन योगदान पुर्याउनु भयो, यसको हामीले बयान गर्न साध्य छैनौँ। हामीले यो कार्यक्रम तय गरेका दिनदेखि जति पनि समितिहरू बने, पत्रकार साथीहरू, ओएस नेपालका केशबहादुर कार्की, डिसी नेपालका सर्वज्ञ वाग्ले, त्यसै गरी लस एन्जलसबाट सञ्चालन खुला मञ्चका सागर श्रेष्ठ र अन्य पत्रकार साथीहरू, बीआरजी नेपालका ध्रुव कुमार र सम्पूर्ण साथीहरूले जुन योगदान पुर्याएर आज यो महान कार्य सफल गर्न तपाईँहरूले जुन काम गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन पर्छ। र तपाईँहरूले यदि प्रचार प्रसार नगरिदिएको भए सायद आज हामी यस महान कार्य सफल गर्न सक्ने थिएनौँ। म यस महान कार्यमा जुन गुरुदेवले हामीलाई जुन हौसला दिनुभएको थियो, उहाँलाई हामीले सम्मान गर्नै पर्छ। 2011 सालमा पनि उहाँले 2 दिनको महापुराणमा $223,000 सङ्कलन गर्ने उहाँले हौसला प्रदान गरेर त्यस हौसलालाई कन्टिन्यू दिनुपर्छ भनेर हामी सबै सामाजिक अभियन्ताहरूले हामीले आजसम्म अगाडि बढाएर आज जग्गा लिन सफल भयौँ र आज 2018 को यो धार्मिक महोत्सव लगाएर सम्पूर्ण धर्मलाई, सबै जात भाषीहरूलाई समेटेर एउटा यो महान यज्ञ जुन गरेर हामीले समापन गरेर आज 1 मिलियन डलर भन्दा बढी रकम सङ्कलन गरेर भोलि हामीले चाहेको सामुदायिक भवन बनाउँदै छौँ। यसको लागि सम्पूर्ण तपाईँहरू सहभागी, सहयोगी र जसले जति जति इभन यहाँ 5 रुपियाँ मात्रै दान दिएर जानुभएको छ, तपाईँहरूको पनि यसमा यो सफल बनाउनको लागि तपाईँहरूको पनि ठुलो हात छ। सबैलाई म नेपाली कम्युनिटी सेन्टर तदर्थ समितिको हैसियतले म सबैलाई सधन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी हाम्रो अबको प्रोजेक्ट जुन अगाडि बढ्छ, यस प्रोजेक्टलाई यहाँहरूले हातमा हात मिलाएर हजुरहरूसँग भएको ज्ञान, हजुरहरूसँग भएको सिप जुनसुकै किसिमको पनि तपाईँहरूले हामीलाई सरसल्लाह दिएर यो कामलाई अगाडि बढाउनलाई हामी अग्रसर हुनुपर्छ। हामी नेपाली कम्युनिटी सेन्टरका साथीहरू, न्यान्सका साथीहरू, सहभागी संस्थाका सम्पूर्ण साथीहरूलाई यहाँहरूले सम्पर्क गरेर हामीलाई यस अभियानलाई कार्य सम्पन्न गर्नको लागि सहयोग पुर्याउनु हुनेछ भन्ने मैले आश लिएको छु र म यहाँहरूलाई यही आह्वान गर्न चाहन्छु, अब आउँदा दिनहरूमा पनि हामीले विभिन्न कार्यक्रम गरेर यो कार्यलाई सम्पन्न गर्नुपर्नेछ। र म यहाँ आज धेरै राति भइसक्यो, हामी सातौँ दिनदेखि कन्टिन्यू यसै गरी काम गरेर जे सबैजना हामी थाकेका छौँ, सबैजनालाई घर जानु छ। त्यसैले गर्दाखेरि म सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, समितिहरूलाई धन्यवाद दिन चाहन्छु, सबै सङ्घ संस्थाका पदाधिकारीहरूलाई धन्यवाद दिन चाहन्छु। यति भन्दै यस महायज्ञ समापन भएको म घोषणा गर्दछु। नमस्कार, धन्यवाद।